Hello everyone, welcome back to our channel. आज चाहिँ तपाईहरुलाई त्यस्तो खासै भिडियो त छैन, तर पनि आज चाहिँ हैन म चाहिँ अब ड्युटी अफ भएर घर आइपुगिसकेँ। अनि घर आइपुग्दै सक्दाखेरि चाहिँ अहिले चाहिँ म र काली यतिकै रोडमा डुलिरहेको नि। हाम्रो गाउँ त अति धेरै सुनसान छ हो। अब यस्तो छ हाम्रो गाउँ चाहिँ अलिकति सुनसान जस्तै छ हो। यो रोडले ओह्रालो, यो रोड ओह्रालो गएकोले चाहिँ तल्लो गाउँ भेटाउँछ हैन। गाइस हेर्नु न, यो चाहिँ मैले रोपेको धुप्पीहरू चाहिँ यत्रो यत्रो भएको छ है। यो चाहिँ उतापट्टिकोलाई चाहिँ मैले सेभ गरिसकेको छु हो। अनि यसलाई चाहिँ मैले अब सेभ गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ के भन्छ नि, सिल्भर डस्ट, यो सिल्भर पाइन भन्छ भनौँ न। यसको चाहिँ हामीले सेभ गर्न सक्यो भने चाहिँ दामी हुन्छ नि। यो चाहिँ मेरो घरदेखिको माथि माथि मैले लगाएको हो होइन। अरू प्लान्टहरू त तपाईँले देखिरहनु भएको छ मेरो। ए आज चाहिँ दिनभरि घाम लागेछ होइन। म त अब सिलगढीमा थिएँ।
लागेन दिउँसो घाम।
ऊ यो तलतिर चाहिँ अब यस्तो छ है हो, पारीको जाउँ। गाउँघरको घुम्नु पनि मजा लाग्छ साथी होइन। अनि अब काली चाहिँ पहिला पहिला आउँदा चाहिँ पुरा सुनसान मान्थ्यो। हामी त्यो भुजा खाँदै डुलेको नि त्यत्तिकै। घरबाट बाटो चाहिँ ओह्रालो छ है, यस्तो छ है रोड चाहिँ नि एकदमै ओह्रालो छ। ए
ठुलो है।
यस्तो छ साथी हो। ऊ तलतिर आज बाबाले कति काम गरेको छ अम्बकको बोट।
उयो तल देखाउनु न कालै ड्याङ ड्याङ यो कालो कालो देखेको जति सबै झर्दै रहेछ त जाने
यो कालो कालो देखेको जति त उयो नि सबै उयो हो के अरे यो गाजर बारी आज गरेको हो।
भिडियो आज गरेको।
खास मलमा बस्नु चाहिँ यति साह्रो फाइदा छ होइन। आमाले चाहिँ सब्जी उयो गर्दैछ,
कहाँ पानी
पानी हाल्दै रहेछ, बाबाले चाहिँ छर्दै रहेछ।
छर्दैछ।
गाजर छरेको यो त गाजर बारी, गाजर बारी देखाउनु पर्यो भनेको नि। अँ यो त आलु हो नि।
होइन हौ, बाबाले छरेको गाजर पिस छर्छ।
गाजर त्यसरी त छर्नु रहेछ त। ऊ मेले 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 मेले। अब यो 3-4 महिनामा, 4 महिनामा त रेडी भइहाल्छ नि गाजरहरू सबै। ऊ के काम गराउनु आँट्यो आमाले मलाई। हेर है, एक दिनमा मिसिनले खनेर आयो।
झन्डै गऱ्यो।
यो सबै बारी चाहिँ मिसिनले खनेको है।
कस्तो दामीको सफा बनाएको है।
यो चाहिँ अब मटरको सिट्टा पहिला बस्ती खास मलमा।
पानी
के आमा के गर्नु, कहाँ जानु?
त्यो फिर्के खोलेन, त्यो फुकाल्दा।
ए ल आमा चाहिँ आउँदैछ नि त यताबाट। ए यो मटरलाई सिट्टा, अस्तिको मटरको
कत्रो बडो मुला
सिट्टा हो, मटरलाई सिट्टा।
मुला हेर्नु
खोइ यो त बिउ राखेको मुला हो, यो त ठुल्ठुलो हुन्छ नि, सेतो मुला रहेछ।
ए कत्रो है।
रातो मुला देखेर त्यो सेतो पो यो हो फुकाल त।
पर्ख है, उयो सुन्तलाको बोट। ए बारी अब खेती लाउने बेला भयो। यतातिर आलु छ हो हाम्रो चाहिँ, यतातिर यो पर चियापत्ती। के गर्नु खै?
यो नि, यो टुटी खोल्यो भने चाहिँ नि यसमा लाग्छ कि यो चाहिँ मजाले घुम्ने रहेछ।
अँ के हुन्छ?
यी खकुलो यो चाहिँ टाइट गरी यो त घुम्दै घुमेन।
ट्राई गरेको? ल
यो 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 टोटी यो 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 डल्लै नखोल।
यो रातो खोल्नु?
अँ रातो
आमामा यो रातो त कहाँ खोलिन्छ त?
खोलिन्छ
अँ बहुत मुस्किल।
खोलिन्छ, घुमेको त छ, मेरै हातमा काँडा पस्यो नि त। यसमा हाल्ल अन्त।
यो फिर्के चाहिँ पानी घुमाउँछ होइन हाम्रो बारीतिर। अन्त अब अलिकति रिपेयर गरिदिएको नि।
यस्तो बर्नर छैन नि त, बर्नर
भयो
छैन होला के यो त?
भयो।
अँ यो घुम्छ।
त्यो त घुम्छ होइन, बर्नर छ।
कहिले त हो त्यो?
यो खोलेर
कहिले नि त?
यो खोल त
कस्तो बर्नर भन्छ हौ? यो पनि राम्रै थियो होला नि।
घुम्दैन, ट्याक्कै कडा भएछ हो।
यो कडा, यो त पाइपले गर्दा यहाँ कडा भइरहेछ नि।
कहाँ हौ, होइन
भित्रमा अप्ठ्यारो। ए घुम्छ हौ यो।
घुमेन हौ, घुमेन। कति ट्राई त्यो खोलेर बन्दा पनि घुमेन।
आज के पकायो भरे सब्जी?
यो मासु।
कोपी आलु।
माछा ल्याएको कि जाँदैछ बाउले।
यहाँ हामीले सिबी रोप्यौँ, मुला रोप्यौँ, सब छर्यौँ, के अरे तोरी।
हाम्रोतिर चाहिँ गाजर चाहिँ यसरी ड्याङ उठाएर हो मजाले रोप्छ हो। अन्त यतातिर छ ऊ पर चाहिँ अब
एकताल ट्राई गर्छु हो, भएन भने छोडिदिन्छु।
किसानले चाहिँ उयो गर्दैछ बिउन, त्यो भए पनि गर न हो।
अन्त यो त बाङ्गो न बाङ्गो भएछ त।
यो चाहिँ ट्याम्मै गरातिर लगाएको छ हो। यतिको चाहिँ भयो भने अब यो गाजर
कुन चाहिँ घुम्छ वरिपरि हल्का?
मुला पनि ठुलो रहेछ हौ।
यो वरिपरि भन्छ, ए यसले यसलाई कन्ट्रोल गर्छ, यसले यहाँ हेर्छ।
आउन काली उयो पर ऊ पर चाहिँ पानी लाग्दैछ।
त्यो त म स्माइल पनि उल्टै होला।
अब है आज हामी बारी भिजिट गर्न आयो, मजा आयो। खै ए सुन्तलाको बोट ऱ्याङ ऱ्याङती मात्रै छ, छैन फले। यतातिर पनि छ हाम्रो आलु खेतीहरू होइन।
हेर्नु न, यता पनि रहेछ त।
साँझ परिसक्यो। सबै हो नि अब गाजरको टाइममा त त्यही हो नि, फाँडेछ मजाले हो। ए
अघि हिजो यहीँ साग छ भनेको छैन रहेछ नि है।
यो चाहिँ आलु हो। हाम्रो गाउँबाट अलिक तल देखिने बाक्लो गाउँ चाहिँ यहाँ छ है। ऊ तल हो। कुच्चो के साह्रो बाक्लो पलाएछ। आम्मामामा। ए आलु चाहिँ भन्नु न।
आलु खनेर नि ठुल्ठुलो आलु चाहिँ उसिन्यो हो, अन्त उसिनेर चाहिँ धनियाँ हुन्छ नि, धनियाँ र खोर्सानीको अचार बनाएर खाउँला भनेको।
ल आलु भनेपछि हुन्छ त अन्त।
यहाँ खनेको रहेछ त, यहाँ सानो पनि।
यो त अस्ति उयो गरेको।
आलु त अन्त यो बोटहरू मरेपछि खन्छ होइन, ऊ पहेँलो भएको खन्ने बेला भएको है।
पहेँलो भएको खन्ने बेला भएको हो त।
त्यही त, पहिला पहिला हाम्रो
हाम्रो चाहिँ अब खास मल मतलब बस्ती भएकोले गर्दाखेरि धेरै छ नि त यस्ता सागबारीहरू, त्यही कारणले गर्दाखेरि। यो चाहिँ थुलुङ गाउँ तलको हाम्रो घरबाट सिधा मुनि देख्ने गाउँ यस्तो भएछ।